सम्परीक्षण गर्दाखेरि राजनीतिक हस्तक्षेप भयो कि भन्ने कुरा यो चाहिँ होइन। अब किन होइन भनेदेखि चाहिँ सम्परीक्षण गर्दाखेरि चाहिँ महालेखा परीक्षकमा ती कुनै पनि डकुमेन्ट आउनु पर्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो चाहिँ के हो भनेदेखि सचिव सबभन्दा माथि आउने सचिव लेभलबाट टुङ्गिन्छ। र त्यो पनि के हो भनेदेखि चाहिँ सम्बन्धित अफिसरले के भने यो ठिक छ भने सिफारिस गर्नुपर्छ, त्यसपछि डाइरेक्टरमा आउँछ, त्यसपछि नायबकोमा आउँछ। र त्यस कारणले गर्दाखेरि महालेखा परीक्षकले यो हटाउनुहोस् अथवा यो राख्नुहोस् भन्ने बित्तिकै राख्ने अथवा हटाउने विषय हुँदैन। त्यस कारणले गर्दाखेरि यो यसमा चाहिँ शङ्का नगर्न पनि म आग्रह गर्दछु। हुन त कस्तो हुन्छ भने हामी निजामती कर्मचारी एउटा जिल्लामा गयो एउटा पार्टीका हुन्छौँ, अर्को जिल्लामा गयो अर्को पार्टीका हुन्छौँ, करिब करिब सबै पार्टी पुगिसकेको हुन्छ। अब बाँकी छैन, अब अहिले नयाँ पार्टीहरूको चाहिँ बाँकी छ होला, नभए अरू बाँकी मेरो सबै पार्टी पुगिसकेको छ। त्यसमा के त्यति ऊ चाहिँ नगरौँ, शङ्का पनि गर्नु हुँदैन कहिलेकाहीँ।
यो मैले जस्तो अहिलेको यो आर्थिक आयोगले यो शिकायत त ऐनले आर्थिक समितिको अधिकार कटौती गरेर महालेखामा गयो भनेको त तथ्य हो।
होइन, यसो हो त, होइन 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 होइन, यसो हो, यसो हो मानन्ज्यू, संसद र महालेखा परीक्षक भिन्दा भिन्दै निकाय नै होइन।
आखिर त
हामीहरू महालेखा परीक्षक अथवा सबै संवैधानिक अङ्गहरू संसदप्रति जवाफदेही छन्, त्यो लेखिएकै विषय छ। संसदले सम्बन्धित समितिले महालेखा परीक्षकलाई अथवा संवैधानिक अङ्गहरूलाई जुनसुकै बखत पनि निर्देशन दिन सक्छ। भनेपछि कटौती कहाँ गयो भन्दा पनि त्यसलाई पनि हेरिरहने हो क्या, कहाँनिर गल्ती गरौँ भनेर चाहिँ हेर्नुपर्छ। अथवा मेरो त चाहना के हो भने हरेकचोटि के भनेदेखि चाहिँ अडिट गएपछि 3-3 महिना अब छलफल गरौँ न यसै गरी। अब पोहोर जेठको 17 गते भयो छलफल, अब अहिले एक वर्ष पछाडि बोलाउनुहुन्छ, अब तिनचोटि बोलाइसकेपछि त मेरो कार्यकालै सकिन्छ। त्यस कारणले बरु 3-3 महिना छलफल गरौँ न। छलफल गर्दाखेरि के भनेदेखि यो प्रश्न सोध्ने अथवा यो के हो भनिदिने अनि हिँडिदिनुहुन्छ, अब मैले कसलाई सुनाउने हो? त्यस कारणले गर्दा बरु फुर्सद भएका दिन चाहिँ गरौँ। अब यो मैले दुईचोटिको मेरो अनुभव के रह्यो भने एकदम धेरै प्रश्न सोध्नुभयो अनि मैले बोल्ने बेलामा चाहिँ हिँडिदिनु भयो, यो चाहिँ के हो मैले पनि बुझिनँ। अब यहाँको सिस्टम रुल्स नै यही हो भने त मेरो भन्नु केही छैन, नत्र हामी त यसलाई पनि बेरोजो भन्छौँ।